तपाईँले भन्नुभएको थियो बालेनको त अब दिन गयो, बालेन उँधो गति लाग्न सुरु भइसके, ऊ पतन निश्चित छ भनेर तपाईँले बारम्बार भनिरहँदाखेरि अहिले तिनै पार्टी मिलेर एकमत भएर, तिनै व्यक्ति मिलेर एकमत भएर बालेनलाई प्रधानमन्त्री बनाउने सम्मको कुरा भइसकेको छ। पतन कहाँबाट देख्नुभयो त हजुरले?
मैले तपाईँलाई के भनेको थिएँ, तपाईँहरूको एक वर्षसम्म बालेन डिक्रिज हो, रवि इन्क्रिज हो, तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ।
हजुर
पितृशोक पर्छ भनेको थिएँ, पितृशोक पनि पर्यो होइन।
हजुर।
एक वर्षसम्म बालेन कुनै पनि हालतमा प्रधानमन्त्री पनि हुँदैन। म भन्छु कि जुन मैले भविष्यवाणी गर्छु नि, त्यो भविष्यवाणी गल्ती भयो भने होइन, गलत भयो भने मलाई म अरू जस्तो के यो गीता छोएर कसम खाएर यो गरौँ, ए जनता आएर गालामा चड्कन हान क्या, तिमीहरूको त्यो अधिकार छ क्या होइन?
बालेन भनेपछि प्रधानमन्त्री हुँदैनन्, चुनाव हुँदैन,
हुँदैन। चुनाव त नि सुशीला प्रधानमन्त्री बनिन्, त्यही दिन 21 गते चुनाव हुन्छ भन्नुभएको थियो नि। मैले च्यालेन्ज दिएर जनतालाई भनेको थिएँ, फेरि आज पनि म तपाईँलाई दोहोऱ्याउँदैछु, फागुन 21मा कुनै पनि हालतमा यो चुनाव हुँदैन। प्रचण्डलाई पितृदोष छ, तेरो एक वर्षभन्दा सरकार टिक्दैन। सीता दाहाल बितेको 3 वर्षभित्र माओवादीको मह पनि रहँदैन भन्दा कसरी रहँदैन? माओवादी जस्तो ठुलो पार्टीको हुन्थ्यो रह्यो। रविजी गृहमन्त्री हुँदा दुर्गा प्रसाई जेल जाँदा अहिले पनि त्यो भिडियो तपाईँलाई म देखाउँछु, मसँगै जीवित छ होइन। ए रविजी, दुर्गा प्रसाई जेलमा पऱ्यो भने तपाईँ ताली बजाएर नबस्नुहोस्, अबको पालो तपाईँको भनेको थिएँ। भिडियो जीवित छ, म तपाईँहरूलाई दिन सक्छु। आँखाले हेरेर कुनै पनि ढुङ्गा फुटाउन सक्नुहुन्छ।
हामीले त सक्दैनौँ।
ओ त्यसको लागि प्र्याक्टिस चाहियो कि होइन?
कस्तो दिनकै गएर एउटै ढुङ्गा हेर्ने?
होइन, त्यसको लागि त्राटक विद्या भन्छ होइन। अब त्राटक भनेको के हो कतिले अब बुझ्दैन, त्यो सब्जेक्टै पढ्नुपर्छ।
तपाईँले योभन्दा पहिला रवि लामिछानेको लागि ग्रह दशा काटेर पशुपतिमा गएर तपाईँ कहाँ कहाँ गएर उहाँको लागि ध्यान जप तप गरेर उहाँलाई बाहिर निकाल्न सफल हुनुभयो तपाईँले भन्नुभएको कुरा होइन।
त्यो त ग्यारेन्टी मैले च्यालेन्ज दिएर भनेको थिएँ, जनता ढुङ्गा हान भनेको थिएँ, त्यो मौका पाउनु पऱ्यो नि त।
त्यसपछिका दिनमा रवि लामिछानेको राम्रो दिन छ भन्नुभएको थियो यहाँले।
ओ ओ ओ
रवि लामिछानेको राम्रो दिन निर्वाचन नभए, चुनाव नभए कसरी सम्भव छ त फेरि?
त्यस्तो चुनावै हुनुपर्छ र राम्रो दिन हुनुलाई कसैको हाई हाई गर्नु, उसको चाहिँ समर्थकहरू बढ्नु होइन। आज हेर्नुहोस् त रवि चाहिँ साँच्चै होइन बादशाह भएको छ।
दुर्गा प्रसाईको चम्चारे भन्ने पनि कुरा सुनिन्छ, के हो दुर्गा प्रसाईसँग के लिङ्क छ हजुरको?
ए ए त्यो अब रविको पनि चम्चै भने पनि हुन्छ होइन, अब दुर्गा प्रसाईको पनि चम्चै भने पनि हुन्छ होइन। बालेनको लागि पनि म जुझ्न गएको हुँ, बालेनको लागि पनि जुझ्न गएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा गएर यति गुन्डाहरूले छेक्दा पनि होइन म गएर लडेको व्यक्ति हुँ। रविको लागि पनि त मैले आफ्नो यो अवस्थामा 7 दिनसम्म म बेडमा थलाम परेर पनि त उहाँलाई पूजाआजा गरेर मैले आफूले जानेको कर्तव्य गरेर जेलबाट मुक्त गराएकै हो नि त, दुर्गा प्रसाईलाई पनि गराएकै हो नि त।
नमस्कार दर्शक, स्वागत छ यहाँहरूलाई एसटिसी मिडियामा। आज पनि म भिमेश्वर बाबाकोमा आइसकेको छु। यहाँहरूलाई भविष्यवाणी हामीले एक एक गरेर सबै भविष्यवाणीहरू गरेर देखाइरहेका हुन्छौँ। यहाँहरूले पनि धेरै मन पराउनु भएको छ। विशेष गरी चाहिँ अहिले भिमेश्वर बाबाको भिडियोहरूमा चाहिँ अब साँच्ची नै निर्वाचन हुन्छ, चुनाव छ, तर भिमेश्वर बाबाले चाहिँ सधैँ झारफुकको बाना पारेर झुट बोलेर यहाँले चाहिँ सधैँ झुट बोल्नुहुन्छ भन्ने पनि कमेन्टहरू यहाँहरूले गरिरहनु भएको छ। निकैले चाहिँ मन पराउनु भएको छ। हजुरको भविष्यवाणीलाई पनि स्वागत छ यहाँलाई।
धन्यवाद जसले भन्नुभयो उहाँहरूलाई धन्यवाद। झुट भन्ने झुट सही होइन, तर मलाई चाहिँ एकचोटि तपाईँहरूले यो प्रमाणित गरेर देखाइदिनुहोस्, जुन कुरा मैले भविष्यवाणी गरेको छु त्यो भविष्यवाणी पुरा भएको छैन। अर्थात् कुनै पनि पेसेन्टलाई मैले गरेको पेसेन्ट कुन चाहिँलाई विषय भएको छैन होइन, त्यो मान्छे मेरो अगाडि सिधै आएर क्लाइम गर्नुहोस् होइन, उहाँलाई म स्लट गर्छु। त्यो भट्टीमा जाँड खाएर लेख्ने कमेन्ट लेख्नेहरू मैले केही कमेन्ट देखाएको थिएँ, यो बुढाले त 82मा राजा आउँछ भनेको चाहिँ आएन नि त, झुट बोल्यो भन्ने पनि लेखेर छ। अब मैले कहिले त्यो 82मा राजा आउँछ भनेको थिइनँ, मैले 82मा चाहिँ केपी शर्मा ओलीको सरकार जान्छ, मिसन 84 नभन रवि, मिसन 84मा चुनावै हुँदैन भनेको थिएँ। अब उहाँहरूले सर्ट हेर्ने हो कि जाँड खाएर मिडिया सुन्ने हो, त्यो चाहिँ उहाँहरूमा भर पर्ने हो। अलिकति विश्लेषण गर्दा कमेन्ट गर्नुहोस्, एकदम नराम्रो कमेन्ट गर्नुहोस्। तपाईँहरूले जति नराम्रो कमेन्ट गर्नुभयो भने त्यति नै म माथि पुग्छु।
भिमेश्वर बाबाले चाहिँ कमाई खाने भाँडोले गर्दाखेरि झारफुकको बाना गरेर जहिले पनि नचाहिने नचाहिने कुराहरू गर्नुहुन्छ भनेर पनि यहाँ सबै यस्तो कमेन्टहरू पनि आएको छ। विशेष गरी भिमेश्वर बाबा चाहिँ फ्रड हो भन्ने कुरा आइरहेको छ, के हो खासमा?
हो, अब त्यो होइन, यस्तो नेपालमा जसले राम्रो गर्छ नि त्यसलाई फ्रडै भनिन्छ, नराम्रै भनिन्छ, चोरै भनिन्छ, फडाइ भनिन्छ। किनकि यो देश सतीले सरापेको देश हो। जङ्गबहादुरलाई नि क्रूर भनिन्थ्यो होइन। अब पृथ्वीनारायण शाहको फोटोलाई पनि लात्ती हानेका छन् होइन। महेन्द्रले पनि के गरेर भनेर महेन्द्रको पनि शालिग पर्छ भने म त एउटा तुच्छ एउटा सानो व्यक्ति होइन, कमाइ खाने भाँडो भनौँ जे भनौँ, तर एकचोटि कमाइ खाने भाँडो भन्नुभन्दा अगाडि तपाईँहरूले यो सोच्नुहोस् कि भिमेश्वर बाबाले होइन कसलाई कति कति डोनेसन गर्छ र भिमेश्वर बाबाले आज कतिजना व्यक्तिलाई पालिराखेको छ र कतिजना मानिसहरूलाई उपचार गरिराखेको छ र भिमेश्वर बाबाको छोरा नाति कहाँ छ होइन, र उहाँहरूबाट कति पैसा चाहिँ मेरो पर मन्थ मेरो ब्याङ्कमा आउँछ होइन, त्यो चाहिँ तपाईँहरूले हेरेर भन्नुहोस् होइन।
तपाईँले नै भनिदिनुहोस् न त, कति डोनेसन गर्नुभएको छ, दुखी पीडितलाई कसरी हेर्नु भएको छ, यहाँले कस्तो कस्तो राम्रो काम गर्नुभएको छ समाजको लागि?
सुन्नुहोस्, शास्त्रले के भन्छ भने नि, दाहिने हातले दिएको देब्रे हातले नदेखाऊ भन्छ कि, बुझ्नु भएन?
हजुर।
त्यसैले म अरू जस्तो फ्याट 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 पैसा कमाएर कहिले पनि देखाएर डोनेसन गर्दिनँ, कहिले पनि।
कसैको नराम्रो बारेमा पनि मिति तोकेर नभन्ने, कसैको मृत्युको बारेमा पनि मिति तोकेर नभन्ने, सबै हावा कुरा हुन्, उहाँको एउटा बाना मात्र हो। त्यो कुनै कुनै कुराहरू मिल्न गएको भन्ने पनि धेरै आउँछ कुराहरू।
कुनै कुनै भन्नाले 100 to 100% चाहिँ कसरी मिल्न गयो होइन। अब तपाईँलाई कतिको उदाहरण दिने के, प्रचण्डदेखि लिएर हाम्रो प्रकाश भुजेलदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर अनि रविदेखि लिएर बालेनदेखि लिएर कतिको उदाहरण दिउँ होइन। तपाईँहरू पनि कोही हुनुहुन्छ भने आउनुहोस् मेरोमा, तपाईँहरूको पनि उदाहरण म दिन्छु होइन, लेखेर दिन्छु होइन। जे हो मैले भन्छु त्यो भएन भने नि त्यो बेलामा आएर मेरो मुखमा थुक्नुहोस् न। त्यो अब त्यो बाहिर बसेर भट्टीमा बसेर कमेन्ट गर्नु सट्टा एकचोटि मेरोमा आएर होइन, मैले जुन कुरा भन्छु नि तँलाई पितृदोष पर्छ भने पनि पर्छ कि
यहाँले राजनीतिक कुरा उठाइहाल्नुभयो। अहिले तीनवटा पार्टीहरू एकमत हुनुभएको छ, जस्तो कुलमान घिसिङ हुनुभयो, साथसाथै रवि लामिछाने हुनुभयो, बालेन शाह हुनुहुन्छ। उहाँहरूको पार्टी एक हुँदाखेरि के छ सम्भावना? अब चुनावमा उहाँहरूको एकता के राम्रो, यो एकता हुनु राम्रो निर्णय आउँछ या के हुन्छ?
होइन। यो एकता हुनु भनेको एकदमै सुनमा सुगन्ध भन्छ नि, त्यो राम्रो हो, पोजिटिभ हो। किनभने एउटा युवाहरू, नयाँ भिजन बोकेका युवाहरू होइन हो। अब कतिले विदेशीको दलाल भन्छन्, कतिले के भन्छन्, तर यथार्थमा भन्नुपर्दा यो देश नेपाल होइन, पृथ्वीनारायण शाहले नै भन्नुभएको दुई ढुङ्गा बिचको तरुल हो होइन। कुनै न कुनै देशसँग राम्रोसँग सम्झौता नगरिकन, कोअपरेट नगरिकन अमेरिका जस्तो एउटा सम्पन्नशाली देशलाई त होइन अन्य राष्ट्रहरूको सहयोग चाहिन्छ भने नेपाललाई पनि अन्य राष्ट्रहरूको सहयोग चाहिन्छ यो नेपाल बनाउनुको लागि होइन। अब त्यसैलाई चाहिँ त्यसको विदेशीको दलाल भन्नु मिल्दैन होइन।
के तपाईँले भन्न खोज्नु भएको यो तीन पार्टी मिल्नुमा पनि बाहिरी हात छ भन्न खोज्नु भएको हो?
आजसम्म जति पनि नेपालमा पार्टीहरू टुट्नु फुट्नु र मिल्नु नि सबै विदेशीका हस्तक्षेप छ।
तपाईँले भन्नुभएको थियो बालेनको त अब दिन गयो, बालेन उँधो गति लाग्न सुरु भइसके, ऊ पतन निश्चित छ भनेर तपाईँले बारम्बार भनिरहँदाखेरि अहिले तिनै पार्टी मिलेर एकमत भएर, तिनै व्यक्ति मिलेर एकमत भएर बालेनलाई प्रधानमन्त्री बनाउने सम्मको कुरा भइसकेको छ। पतन कहाँबाट देख्नुभयो त हजुरले?
मैले तपाईँलाई के भनेको थिएँ, तपाईँहरूको एक वर्षसम्म बालेन डिक्रिज हो, रवि इन्क्रिज हो, तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ।
हजुर
पितृशोक पर्छ भनेको थिएँ, पितृशोक पनि पर्यो होइन।
हजुर।
अब एक वर्षसम्म बालेन कुनै पनि हालतमा प्रधानमन्त्री पनि हुँदैन होइन। त्यो संयोगता गरेर होइन त्यो प्रधानमन्त्री हुने भन्ने कुरा होइन। म भन्छु कि जुन मैले भविष्यवाणी गर्छु नि, त्यो भविष्यवाणी गल्ती भयो भने होइन, गलत भयो भने मलाई, म अरू जस्तो के यो गीता छोएर कसम खाएर यो गरौँ, ए जनता आएर गालामा चड्कन हान क्या, तिमीहरूको त्यो अधिकार छ कि म चाहिँ त्यो अधिकार तपाईँहरूलाई एकदम खुल्ला च्यालेन्ज गरेर भन्छु क्या होइन।
बालेन भनेपछि प्रधानमन्त्री हुँदैनन्,
यो एक वर्षभित्रमा हुँदैन।
चुनाव हुँदैन।
चुनाव त नि मैले जुन दिन सुशीला प्रधानमन्त्री बनिन् होइन, त्यही दिन 21 गते चुनाव हुन्छ भन्नुभएको थियो नि, मैले च्यालेन्ज दिएर जनतालाई भनेको थिएँ। फेरि आज पनि म तपाईँलाई दोहोऱ्याउँदैछु, फागुन 21मा कुनै पनि हालतमा यो चुनाव हुँदैन।
सबै पार्टीबाट त सबै व्यक्तिहरूबाट त यो चुनाव हुने तकरिबन तकरिबन तयार गरिसक्यो त नि। तपाईँले यो चुनाव हुँदैन हुँदैन भनिरहँदाखेरि चुनाव भयो भने तपाईँले फेरि यो मुख कहाँ गएर देखाउनुहुन्छ?
अरे बाबा, ए बाबा हो, तपाईँहरूले यस्तै प्रश्न गर्नुभएको थियो। मैले 82 काट्दैन, 84 आउँदैन भन्दा पनि होइन, कसरी आउँदैन, दुई तिहाईको सरकार छ, पुलिस आर्मी उसको हातमा छ होइन, मिसन 84 नभन्नुहोस् रविजी, 84मा चुनाव हुँदैन। किन 84मा चुनाव हुँदैन? तपाईँहरूले नै भन्नुभएको थियो। भएन त। प्रचण्डलाई पितृदोष छ, तेरो 1 वर्षभन्दा सरकार टिक्दैन। सीतादाल बितेको 3 वर्षभित्र माओवादीको मह पनि रहँदैन भन्दा कसरी रहँदैन? माओवादी जस्तो ठुलो पार्टीको हुन्थ्यो रह्यो।
भनेपछि चुनाव नहुने पक्का छ।
रविजी गृहमन्त्री हुँदा दुर्गा प्रसाई जेल जाँदा अहिले पनि त्यो भिडियो तपाईँलाई म देखाउँछु, मसँगै जीवित छ होइन। ए रविजी, दुर्गा प्रसाई जेलमा पऱ्यो भने तपाईँ ताली बजाएर नबस्नुहोस्, अबको पालो तपाईँको भनेको थिएँ। भिडियो जीवित छ, म तपाईँहरूलाई दिन सक्छु होइन। भए त होइन, शास्त्र धर्म सत्य छ।
तपाईँको यो भित्री राजनीति पक्षसँग काहीँ न काहीँ कोही न कोही व्यक्तिहरूसँग भित्री लिङ्क छ हो, नत्र यसरी सबै कुरा तपाईँले कहाँ हेर्नुहुन्छ, कुन चिनामा हेर्नुहुन्छ, कसरी खरानी पुग्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो शक्ति तपाईँसँग पनि छ, प्रत्येक मानवसँग छ है। तपाईँ आँखाले हेरेर कुनै पनि ढुङ्गा फुटाउन सक्नुहुन्छ है, आँखाले हेरेर कुनै पनि ढुङ्गा फुटाउन सक्नुहुन्छ।
हामीले त सक्दैनौँ।
ओ त्यसको लागि प्र्याक्टिस चाहियो कि होइन?
कस्तो दिनकै गएर एउटै ढुङ्गा हेर्ने?
होइन, त्यसको लागि त्राटक विद्या भन्छ होइन। अब त्राटक भनेको के हो कतिले अब बुझ्दैन, त्यो सब्जेक्टै पढ्नुपर्छ कि होइन।
मैले पनि नबुझेको। हजुर।
हो, त्यो आफ्नो विद्या हुन्छ, थ्योरी हुन्छ, त्यो प्रत्येक मानवमा त्यो शक्ति हुन्छ। अब उसले how to utilise के, सबैजना डक्टर बन्न सक्छन् नि त होइन, तर कोही बन्दैनन्, कोही डक्टर बन्छन् होइन। सबैजनाले गाडी चलाउन सक्छन् नि त होइन, कोही गाडी चलाउनु जान्दैनन्, कोहीले गाडी चलाउनु जान्दैन। त्यो आफ्नो क्षेत्रमा उसले त्यो क्षेत्रमा कति कर्म गर्यो, कति भोग्यो, अनि त्यो एउटा जिन पनि हुन्छ क्या। तपाईँ जन्मिँदै एउटा जिन पनि हुन्छ। जस्तै मेरो हजुरबाउ नै एउटा ठुलो तान्त्रिक हो, अनि मेरो काका बाउ पनि तान्त्रिक हो नि, मेरो बुवा पनि तान्त्रिक हो। अहिले पनि तपाईँ यहीँबाट तपाईँहरूको म भन्छु के, यो मिडिया ख्या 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 गरेर म को हो भन्दा भन्दा म को हो र म कुन परिवारबाट जन्मेको हो भन्ने कुरा चाहिँ होइन, त्यो सत्य तथ्य होइन, मेरो स्थानमा गएर खोज्नुहोस् न। आज होइन मेरोमा बाहिरको मानिसभन्दा पनि नि मेरा आफ्नै गाउँका मानिस, मेरा मामा भतिजा भतिज आफ्नो आफन्तहरू बढी हेराउन आउँछन् क्या, किनभने उनीहरूलाई थाहा छ कि म को हुँ होइन, म कहाँ आइपुगेको छु,
भनेपछि भिमेश्वर बाबाले भन्न खोज्नु भएको, भिमेश्वर बाबा यस्तो व्यक्ति हो, आँखाले हेरेर ठुलो ठुलो चट्टान ढुङ्गा फुटाउन सक्छ, तर राम्रो देशको लागि चाहिँ केही गर्न सकेन, होइन त?
कस्तो राम्रो देशको लागि भने
खोइ त यहाँ राजनीतिक माहौल यस्तो छ, देशको माहौल यस्तो छ, जेनजी आन्दोलन यति भयो होइन, यति धेरै देश सङ्कटमा पर्यो, तपाईँले खोइ त कहाँ पुग्नु भयो त, कहाँ राम्रो काम गर्नुभयो त? फेरि देशको लागि राम्रो गर, तपाईँसँग त्यति क्षमता छ भने देशको लागि किन केही गर्नु भएन त?
होइन।
तपाईँ मौन हुनुहुन्छ त फेरि।
सुन्नुहोस् न,
कसैको भविष्यवाणी गरेर मात्र, जस्तो नेताको जनताको भविष्यवाणी मात्र गरेर हुँदैन नि त। तपाईँ जतिको व्यक्तिले मसँग यति क्षमता छ भन्नुभएको छ, तपाईँले खोइ त देशको लागि कहाँ के गर्नुभएको?
हो, हामीलाई शास्त्रले र गुरुले होइन कसैलाई मार्ने आदेश दिएको हुँदैन के, बुझ्नु भएन?
हजुर,
त्यो अपराध नगर भन्नुहुन्छ कि।
सद्बुद्धि हालिदिनु पर्यो नि त हरेकको दिमागमा।
सद्बुद्धि हालेरै होला, प्रे गरेरै होला, यो मलाई सद्बुद्धि नै भएर त होला नि मैले 82 काट्दैन होइन, 84मा चुनाव हुँदैन, तपाईँहरू के अरे त्यो के अरे पोखरामा गएर नारा लगाएर चाहिँ रविजी छुट्नुहुन्न होइन भनेर भनेको सद्बुद्धि दिएको हो नि त।
हजुर।
मैले त म्यासेज दिने, प्रत्येक धर्मगुरुले इभन भगवान्ले त्यो मानिसलाई म्यासेज दिने हो क्या, स्वयं उहाँले केही पनि गर्नुहुन्न, म्यासेज दिने हो। मैले तपाईँको मिडिया मार्फत विभिन्नचोटि म्यासेज दिइराखेको छु होइन, त्यो म्यासेज त जनताले सुनिदिनु पऱ्यो नि त।
हजुर।
तपाईँले योभन्दा पहिला रवि लामिछानेको लागि ग्रह दशा काटेर पशुपतिमा गएर तपाईँ कहाँ कहाँ गएर उहाँको लागि ध्यान जप तप गरेर उहाँलाई बाहिर निकाल्न सफल हुनुभयो तपाईँले भन्नुभएको कुरा होइन।
त्यो त ग्यारेन्टी मैले च्यालेन्ज दिएर भनेको थिएँ, जनता ढुङ्गा हान भनेको थिएँ होइन। त्यो मौका पाउनु पऱ्यो नि त।
त्यसपछिका दिनमा रवि लामिछानेको राम्रो दिन छ भन्नुभएको थियो यहाँले।
ओ
रवि लामिछानेको राम्रो दिन निर्वाचन नभए, चुनाव नभए कसरी सम्भव छ त फेरि?
होइन, के त चुनावै हुनुपर्छ र राम्रो दिन हुनलाई? कसैको हाई हाई गर्नु, उसको चाहिँ समर्थकहरू बढ्नु होइन। आज हेर्नुहोस् त रविको होइन, रवि चाहिँ साँच्ची होइन बादशाह भएको छ। इन्टरनेसनल न्युजमा होइन यिनीहरूको नामहरू आउँछ होइन। एउटा नेपालको टप टप व्यक्तिहरूलाई चाहिँ एउटा अँगालो मारेर साथ लिएर हिँडेको छ होइन भने त्यो भनेको रविले क्रिएट। आज हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा जानुहोस् होइन, त्यहाँको सदस्यता बन्ने भिड हेर्नुहोस् त। अनि त्यो भने के हो? त्यो भने के हो?
तपाईँले इन्टरनेसनल मार्केटमा बालेनको चाहिँ फोटो राखेको देख्नु भएन चाहिँ क्यारे, रविको नामको कुरा गर्नुभयो।
होइन होइन मैले बालेनको पनि देखेको छु, बालेनको पनि देखेको छु, रविको पनि देखेको छु होइन।
अनि तपाईँले देख्नु भएको पतन बालेनको यही हो त?
होइन होइन
इन्टरनेसनल मार्केटमा उहाँको त नाम चर्चा आइरहेछ त फेरि।
सुन्नुहोस् न, नाम चर्चा सानो कुरामा आउला होइन। त्यो नाम चर्चा पनि कसले गर्दा आयो? रविले गर्दा आयो। रवि जेलमा नआउनुभन्दा अगाडि त बालेनलाई गाली बाहेक अरू केही पनि आएको थिएन होइन।
तपाईँले
आज कसैको समर्थन पाएर उसको नाम आएको हो नि त होइन।
रविको लागि राम्रो गर्नुभयो, रवि समक्ष तपाईँको कुरा पुगेको छ, उहाँ तपाईँलाई भेट्न आउनुभयो, केही मेसेज आयो?
होइन को होइन होइन, रविले मलाई भेट्न आउला, रविले मलाई त्यो ठाउँमा बनाउला भन्ने हामीलाई त के भनेको हुन्छ भने त कर्म गर, फलको आश नगर, कदापि नगर भन्ने। मैले रविलाई बधाई पनि दिन गइनँ नि त होइन। दुर्गा प्रसाई जेल जानुभयो, जाने बित्तिकै गएर मैले यज्ञ लगाएँ होइन, भावत लगाएँ होइन। म के अरे जेलमै बरु भेट्न गएँ होइन। जेलबाट छुटेपछि मैले भेट्न पनि गइनँ, बाल पनि दिइनँ होइन।
पछिल्लो टाइम एउटा कुरा मैले धेरै सुनेको थिएँ हजुरको विषयमा, तपाईँ त दुर्गा प्रसाईको चम्चारे भन्ने पनि कुरा सुनिन्छ, के हो दुर्गा प्रसाईसँग के लिङ्क छ हजुरको?
ए ए त्यो अब रविको पनि चम्चै भने पनि हुन्छ होइन, अब दुर्गा प्रसाईको पनि चम्चै भने पनि हुन्छ होइन। बालेनको लागि पनि म जुझ्न गएको हुँ, बालेनको लागि पनि जुझ्न गएको हुँ होइन।
बालन।
राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमा गएर यति गुन्डाहरूले छेक्दा पनि होइन म गएर लडेको व्यक्ति हुँ होइन। समय कालखण्डमा जो सत्य बाटोमा, जो राम्रो बाटोमा हिँड्छ होइन, अब त्यसको साथ र समर्थन दिनु भनेको प्रत्येक धर्मगुरुहरूको कर्तव्य हो होइन। अब त्यो कर्तव्यलाई चाहिँ अब के अरे दुर्गा प्रसाईको चम्चा, अब रविको चम्चा, बालेनको चम्चा भन्यो भने त्यो आफ्नै ठाउँमा छ होइन। बालेनजीको पनि त मैले न्यु रोडदेखि लिएर गौशालादेखि लिएर जहाँ पनि गएर बालेनको लागि म अगाडि उभिएको व्यक्ति हुँ क्या होइन। रविको लागि पनि त मैले आफ्नो यो अवस्थामा 7 दिनसम्म म बेडमा थलामा परेर पनि त उहाँलाई पूजाआजा गरेर मैले आफूले जानेको कर्तव्य गरेर जेलबाट मुक्त गराएकै हो नि त होइन। दुर्गा प्रसाईलाई पनि गराएकै हो नि त होइन। तर तपाईँहरूले कहिले देख्नु भएको छ दुर्गा प्रसाई र मसँगै एउटा स्टेजमा बसेर भाषण गरेको?
हामीले त देखेको छ, तर भन्नेले चाहिँ उहाँ पहिल्यैदेखि दुर्गा प्रसाईको लागि पछि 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 लाग्ने व्यक्ति हो।
अनि अब होइन होइन होइन
अहिले उहाँले दुर्गा प्रसाईको लागि राम्रो कुरा भन्नु कुनै ठुलो कुरा होइन भन्ने पनि सुनेको छौँ।
होइन होइन, मैले सबैको लागि राम्रो भन्छु, तर दुर्गा प्रसाई नि यो देशको लागि चाहिने मान्छे हो। आज दुर्गा प्रसाई यो देशमा नभइदिएको भए होइन 1 लाखभन्दा बढी मानिसहरूले आत्मा
किन, के कारणले?
फाइनेन्सको ब्याङ्कको टर्चरले
दुर्गा प्रसाई त आफै ऋणमा चुर्लुम्म डुबेर त्यो ऋण तिर्न नसक्दाखेरि जनतालाई चाहिँ उठाएर अब मैले पनि यो ऋण तिर्न सकिनँ, तिमीहरूले पनि नतिर्नका लागि एउटा एजेन्डा बनाऊ भनेर निस्केको व्यक्ति हो भन्ने कुरा छ नि त।
हो। सबैभन्दा ठुलो यो देशको घातक भनेको मिडिया हो के होइन। दुर्गा प्रसाई अहिलेसम्म कालो सूचीमा छ,
उहाँले ऋण लिएको छ, ऋण त धेरै छ नि त उहाँले, तिर्न पर्दैन, आफूले पनि नतिरेपछि जनताले पनि तिर्न परेन, त्यसलाई माफ गरिदिउँ भन्ने एजेन्डा नै उहाँको त ऋण माफी होस् भनेर हो नि त, होइन र?
ऋण त लिएको छ नि त। होइन होइन, सरी सरी, होइन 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 होइन, उसले के भनेछ, उसले के भनेछ होइन, 20 लाखभन्दा तलको होइन, उसको त 20 लाखभन्दा तलको ऋणै छैन बाबा। उसले उसको ऋण कहिले माफी गरिदियो भनेको छ? उसको त अरबौँको छ होइन। उसले त भुइँ मान्छेहरूको लागि 20 लाखभन्दा तलको ऋण माफी गरिदे भनेको छ, उसको त 20 लाखको त ऋणै छैन होइन। यो मान्छे उसको करोडौँमा छ होइन।
करोडौँमा छ।
त्यो मान्छेलाई भ्रममा पार्नु हुँदैन। उसले सही के भनेको 7% ब्याज भनेर होइन औँठी लगाएर 15% ब्याज लिन मिल्दैन होइन, 7%। आज कालो सूचीबाट हटाएकोले दुर्गा प्रसाईले 18% ब्याजबाट होइन 6% 7%मा कसले ल्यायो? दुर्गा प्रसाईले होइन। झुन्डेर मर्न तयार भएका फाइनेन्सले घर लुटेकाहरूलाई फिर्ता गराए कसले? दुर्गा प्रसाईले। आज नि जोसुकैले, रविले, जेन्जीले, जोसुकैले यो कुरा बोलोस् न, यो कुरा नि 4 वर्ष अगाडि 5 वर्ष अगाडि बोलेको त दुर्गा प्रसाईले नि त। सत्य बोल्न नपाउने अनि सत्य बोल्यो भन्दैमा दुर्गा प्रसाईको चर्चा भन्छ। ओके
तपाईँले त दुर्गा प्रसाईको सपोर्ट गरिरहनु भएको छ। यसै गरी मैले भन्दाखेरि चाहिँ उहाँको पनि भविष्यवाणी त यहाँले हेरिरहनु भएको छ, किनकि दुर्गा प्रसाईको त योभन्दा पहिला पनि गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ होला होइन।
हो हो हो
उहाँको राजनीतिक करियर चाहिँ कस्तो छ?
हो त्यही हो। दुर्गा प्रसाईले जति पनि कुराहरू आवाजहरू उठाइराखेको छ नि, तर दुर्गा प्रसाईलाई मैले आफैले गएर पनि भनेको छु होइन, तिमी राजा बन्ने तिम्रो योग छैन।